मेरो नाम सन्तोष हो। म काठमाडौँको सडकमा 20 वर्षदेखि ट्याक्सी चलाउँछु। यो सहर मेरो हातको छापा जस्तै परिचित छ। हरेक ठेगाना, हरेक गल्ली, हरेक ट्राफिक जाम सबै मेरा आँखा अगाडि बसेको छ। तर आज म यो ट्याक्सीमा एक्लै बसेर केही क्षण सोचिरहेको छु। यो ट्याक्सी मेरो जीवन हो। यहाँ धेरै कथाहरू आउँछन् र जान्छन्, तर केही कथाहरू मनमा गहिरो छाप छोड्छन्, जस्तो कि आजको दिनमा पनि। आज बिहानदेखिको यात्रा सामान्य थियो। केही बजार जाने, केही अफिस जाने, सबै आफआफ्नो दुनियाँमा व्यस्त। म पनि। मेरो लागि यी सबै यात्रीहरू एक काम हो, गन्तव्य हो। तर फेरि एक यात्रीले मलाई झर्क्याएर लग्यो आफ्नो यथार्थमा। लन्चको समयतिरको कुरा हो। मैले एउटा बुढी आमालाई बसाएँ। उनी सानो थैलो बोकेकी थिइन् अनि हातमा एउटा सानो डब्बा। उनको अनुहारमा एउटा अजीब शान्ति थियो। उनले एउटा ठेगाना भनिन्, जो कि सहरभित्रको शान्त इलाका थियो। बाटोमा उनले मलाई सोधिन्, "बाबु, तिमीलाई केही खाने मन लाग्छ? मैले आफै बनाएको छु।" मैले मुस्कुराएर इन्कार गरेँ, "धन्यवाद आमा, म खाएको छु।" उनले केही नबोलिन्। केही समयपछि उनी फेरि भनिन्, "मेरो छोरा पनि तिमी जस्तै ट्याक्सी चलाउँथ्यो।" मैले हल्का गरी हुँ भने। मलाई लाग्यो बुढीआमा एक्लो भएर केही कुरा गर्न खोजिराखेकी छिन्। तर उनले भन्न थालिन् र उनको आवाजमा एक किसिमको कम्पन थियो, "उसले पनि तिमी जस्तै सधैँ भिडमा ट्याक्सी चलाउँथ्यो, धेरै गरिरहेको हुन्थ्यो। एक दिन उसले आफ्नो ट्याक्सीसँगै एउटा ट्रकमा ठोकिएर हामी छाडी गयो।" मेरो हातबाट स्टियरिङ अलिकति हल्लियो। मैले के भनौँ, मौन बसेँ। मेरो सामुन्नेको सडक अचानक धुना जस्तो देखियो। उनले आफ्नो कथा जारी राखिन्, "आज उसको जन्मदिन हो। उसलाई मनपर्ने सेलरोटी मैले बनाएको छु। उसले सधैँ मेरो हातको सेलरोटी मन पराउँथ्यो। म अहिले उसको सम्झनामा गएर उसलाई चढाउन जाँदैछु, उसको चिता जलेको ठाउँमा। मेरा आँखा भरिए। मैले सोचेको कुरा, मेरो आमा, म पनि त उनको छोरा। म पनि त यही सडकमा दिन रात हिँड्छु। के कुनै आमा यस्तै मेरो पनि सम्झनामा आँसु झारिराखेकी छिन्? होइन, होइन, मैले सोच्न पनि सकिनँ। हामी त्यो शान्त स्थानमा पुग्यौँ। त्यहाँ एउटा सानो स्तूपा जस्तो थियो। बुढी आमाले डब्बा खोलिन्। भित्र सेलरोटी थियो। उनले ट्याक्सीको भाडा तिर्न लागिन्। मैले दृढतासाथ मेरो हात फिर्ता ताने, "होइन आमा, यो भाडा लिने छैन। यो त मेरो इज्जत हो।" उनको आँखामा पानी देखियो। उनले मेरो हातमा एउटा सेलरोटी राखिदिन्, "खाऊ बाबु, तिम्रो आमालाई भन्नु तिमी सधैँ सुरक्षित घर फर्कनु। यो नै उनको सबैभन्दा ठूलो इच्छा होल।" म त्यो सेलरोटी लिएर बसिरहेको छु। उनले त्यो स्थानमा जलाएको धूपको सुगन्ध अहिले पनि मेरो ट्याक्सीमा छ। मैले आज धेरै पटक आफ्नो आमालाई फोन गर्न मन गर्यो। उनलाई भन्न मन गर्यो, "आमा, म तपाईँलाई धेरै माया गर्छु, म सावधानै हुनेछु।" तर मैले गरिनँ। हामी नेपालीहरू यस्तै हौँ, होइन? माया भन्न गाह्रो हुन्छ। तर आज बेलुका म सिधै घर जान्छु। म आफ्नो आमालाई भेट्न जान्छु र उनलाई यो सेलरोटी खुवाउँछु र उनलाई भन्छु, "आमा, म सधैँ तपाईँको छोरा बनेर नै बाँच्ने प्रयास गर्छु। मलाई डर लाग्छ तपाईँलाई कुनै दुःख नदिएको भएर।"